यतिखेर पनि हामी तुलसीपुर दाङमा छौँ। यतिखेर भने तपाईँहरूको माझ राजा ज्ञानेन्द्र शाह आउँदै हुनुहुन्छ। यतिखेर पनि यहाँको माहौल निकै नै भव्य तातिरहेको छ। यतिखेर तपाईँले देखिराख्नु भएको छ, यहाँ पञ्चे बाजाले निकै नै स्वागत गरिरहेका छन् यहाँका जनताहरूले। तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अन्य ठाउँमा पुरुषहरूले बाजा बजाइरहेका थिए भने यहाँ चाहिँ तपाईँहरूको माझ महिलाहरूले बाजा बजाइराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँको दृश्य। यतिखेर पारस भट्टराईजीको पनि आगमन भइसकेको छ, अगाडि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ माहौल निकै तातिएको छ। यतिखेर राजा प्रेमीहरूको लर्को लागिरहेको छ तुलसीपुर दाङमा। हेर्नुहोस् त दर्शक महानुभावहरू, यहाँ चाहिँ निकै नै आजको चहल पहल निकै नै हुनेछ। यहाँ चाहिँ महिला दिदीबहिनीहरूले निकै नै स्वागत गर्नको लागि पञ्चबाजा निकै नै घन्काइराख्नु भएको छ। तपाईँको दृश्य देख्न सक्नुहुनेछ। यहाँ चाहिँ राजा ज्ञानेन्द्रको फोटाहरू हात हातमा समातेर यतिखेर भने तपाईँहरूको माझ देखाइराख्नु भएको छ। हेर्नुहोस् त दर्शक महानुभावहरू, यतिखेर यहाँको माहौल निकै नै भव्य तातिरहेको छ। दर्शक महानुभावहरू, राजा ज्ञानेन्द्र शाहको फोटा हात हातमा लगेर अनि हिमानी शाहीको फोटा हात हातमा लगेर यतिखेर भने
स्वागतको लागि
आज एकदमै खुसी हुनुहुन्छ त्यसो भए।
के भने राज संस्था नेपालीहरूको अपरिहार्य नै भएकै कारणले म धेरै खुसी छु, खुसी हुनु पनि पर्छ।
डाइनामिक अनलाइन डाइनामिक अनलाइन कमल शाह होइन, कमल शाह गणतन्त्र गर्न सक्दैन।
होइन, गणतन्त्र त कुनै पनि बेला अभाव छ यो देशको चाहिँ।
राज संस्था ल्याउनको लागि केसम्म गर्न तयार हुनुहुन्छ? दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द साउद। दर्शक महानुभावहरू, यतिखेर म तुलसीपुर दाङमा छु। यहाँ चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ यहाँको दृश्य। यहाँ राजा ज्ञानेन्द्र शाह आउँदै हुनुहुन्छ। यतिखेर यहाँ चाहिँ तपाईँहरूले अन्य ठाउँमा पुरुष दाजुभाइहरूले पञ्चबाजा बजाइरहेको देख्नुहुन्थ्यो भने यहाँ चाहिँ महिला दिदीबहिनीहरूले यतिखेर राजा ज्ञानेन्द्र शाह अनि महारानी कमल शाह आउँदै हुनुहुन्छ। यतिखेर भने यहाँका दिदीबहिनीहरूले निकै नै पञ्चबाजा घन्काइराख्नु भएको छ। तपाईँहरूले देखिराख्नु भएको छ। हात हातमा राजा ज्ञानेन्द्र शाहको फोटा लिएर आफ्नो हातमा चाहिँ यतिखेर भने समाइराख्नु भएको छ। यहाँ चाहिँ निकै नै भव्य।
ल यता आउनु। दर्शक महानुभावहरू, यति बेला हामी दाङको यो वीरेन्द्र चोकमा छौँ होइन, तुलसीपुरमा। र यति बेला राजा ज्ञानेन्द्र शाह आउँदै हुनुहुन्छ र उहाँको स्वागतको लागि यहाँ हजारौँ दर्शकहरू यति बेला बाटोमा यसरी उभिरहनु भएको छ लाइनमा। यता बाजागाजा बजिरहेका छन् भने त्यसै गरी यता राजा र रानीको फोटोहरू लगाएर पनि यसरी बसिरहनु भएको छ हातमा राखेर।
दर्शक महानुभावहरू, राजा ज्ञानेन्द्र वीर विक्रम शाह दाङको तुलसीपुरमा आउने खबर सुन्दैछ। राजालाई स्वागत गर्नको लागि
यति बेला महाराज धीरज सरकार ज्ञानेन्द्र विक्रम शाहदेवको स्वागतको लागि यो लाइन देखिरहेका छौँ। यति बेला घैँटो पनि घैँटोसँगै नेपालको राष्ट्रिय झन्डा बाजा गाजासहित हामीले देखिरहेका छौँ। यति बेला तुलसीपुरको बिबी चोकमा भव्य स्वागतको लागि महाराज धीरज सरकार ज्ञानेन्द्र शाहदेवको स्वागतको लागि बाजा गाजा बजिरहेको छ, देख्न सक्छौँ। हामी यहाँ देख्न सक्छौँ एकदमै बहिनी स्वागतको लागि सम्मानको लागि कति सुन्दर भएर बसिराख्नु भएको छ।
सम्म नेपाल देश नै रहन नसक्ने भएको हुनाले जनतालाई हामीले उठाएको होइन, जनता आफसे आफ राजा खोज्न आएको, राजाले जनता खोजेको छ। यही मैले चाहिँ भनौँ न देखेको। यो कुनै मास पैसाले किनेर ल्याएको पनि होइन, मासु भात खुवाएर ल्याएको पनि होइन, आफसे आफ आफ्नो चाहिँ स्फूर्त साथ जनता राजाको चाहिँ जय जयकारमा राजालाई यो देशमा यो मास उठेको यो तपाईँहरूले प्रत्यक्ष देख्नु भएको छ र हामीले पनि सोचेका थिएनौँ आज दाङवासीले अवश्य राजा खोजेको रहेछ भने यो प्रमाणित रहेछ।
यति बेला तुलसीपुरको वीरेन्द्र चोकमा यो लाइन देख्न सक्छौँ। महाराज धीरज सरकार ज्ञानेन्द्र विक्रम शाहदेवको स्वागतको लागि यो लाइन देखिरहेका छौँ।
फोटाहरू लगेर यतिखेर भने फुलका गुच्छाहरूलाई निकै नै सम्मान गरिएको छ। यतिखेर भने वीरेन्द्र चोकमा निकै नै आफ्नो दाइको शालिगमा यतिखेर भने राजा ज्ञानेन्द्र आएर घुमेर यतिखेर भने आफ्नो काठमाडौँतिर लाग्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु राजा आएको यतिखेर भने राजामाथि राजालाई
यति बेला राजा धारपा जाँदै हुनुहुन्छ देख्न सक्छौँ। धारपानीमा राजाले पूजा अर्चना गर्ने कार्यक्रम रहेको छ। यहाँ नआउनु भिड छ, त्यहाँ देख्न सक्छौँ। नाच गान पनि देखिरहेका छौँ। यति बेला भिडभाड रहेको छ। यति बेला भिडभाड देख्न सक्छौँ तुलसीपुरको वीरेन्द्र चोकमा राजाको सवारी गरिसक्नु भएको छ। राजा
आगमन
भन नि त। यति बेला अब धारापानीको लागि प्रस्थान गरिसक्नु भएको छ श्री ५महाराज धीरज सरकार ज्ञानेन्द्र विक्रम शाहदेव। अब त्यहीको भिडमा बाजा गाजाले सम्मान गरिराख्नु भएको छ, देख्न सक्छौँ हामीले। यो भिडभाड